सम्पूर्णमा नमस्कार। अडियोबुक नेपालमा तपाईहरुलाई स्वागत छ। आज फेरि पनि हामी धन सम्पत्तिको मनोविज्ञान पुस्तकको भाग 6 लिएर उपस्थिति भइसकेका छौँ।
यदि तपाई एउटा सरारीलाई अगाडिबाट जाँदै गरेको देख्नुहुन्छ, तपाई स्वाभाविक रूपले सोच्नुहुनेछ कि यस कारको मालिक धनी छ, जबकि तपाईले तिनीमाथि धेरै ध्यान दिनुभएको हुँदैन। तर तीमध्ये केही मानिसहरूलाई चिन्न थालेपछि मलाई थाहा थियो कि यस्तो होइन रहेछ। तीमध्ये धेरै मानिस औसत रूपले सफल थिए जसले आफ्नो आयको एउटा ठूलो भाग कारमा खर्च गरेका थिए। फेरि एक दिन रोजर एक पुरानो होन्डामा आयो, अघिल्लो हप्ता पनि, फेरि त्यो भन्दा अघिल्लो हप्ता पनि। तिम्रो पोर्सलाई के भयो? मैले सोधेँ। कारको लोन चुक्ता नगरेको कारण उसको कारलाई जफत गरियो। उसको हाउभाउमा कुनै लज्जाको नामसम्म थिएन। उसले यस्तो जवाफ दियो मानौ कि कुनै खेलको कुरा गरिरहेको छ। उसको बारेमा लगाइएका हरेक अनुमान गलत थिए। लस एन्जल यस्ता रोजरहरूले भरिएको थियो। $1 लाख कार चलाउने व्यक्ति धनी हुन सक्छ, तर उसको सम्पत्तिको बारेमा तपाईसँग जुन एक मात्र जानकारी छ त्यो हो कि अब उसँग कार किन्नुभन्दा पहिलेदेखि $1 लाख कम थियो वा फेरि $1 लाख डलरको अतिरिक्त ऋण थियो। मात्र यति कुरा तपाई ती मानिसहरूको बारेमा जान्न चाहनुहुन्छ। हामी प्रायः जे देख्छौँ त्यसका अनुसार सम्पत्तिको बारेमा राय दिन्छौँ, किनभने त्यही एउटा जानकारी हुन्छ जुन हाम्रो अगाडि हुन्छ। हामी मानिसहरूका बैंकका खाता वा ब्रोकरेज स्टेटमेन्ट देख्दैनौँ। यसकारण वित्तीय सफलतालाई आकलन गर्नका लागि हामी बाहिरी देखावटको सहारा लिन्छौँ। यसकारण घर, इन्स्टाग्रामका तस्बिरहरू। आधुनिक पुँजीवाद जबसम्म मानिसहरू केही प्राप्त गर्न सक्दैन, यसको देखावटीपन गर्नमा उनीहरूलाई सहयोग गर्नका लागि मनपर्ने उद्योग बनाइन्छ। तर सत्य यो हो कि सम्पत्ति त्यो हो जुन तपाईँ देख्न सक्नुहुन्छ। सम्पत्ति ती राम्रा कारहरू हुन् जुन किनिएनन्, हिराहरू जो किनिएनन्, घडीहरू जुन लगाइएनन्, ती कपडाहरू जुन किनिएनन्। सम्पत्तिको अर्थ वित्तीय सम्पत्ति हो जसलाई अहिलेसम्म सामानमा बदलिएको छैन, जसलाई तपाईँ देख्न सक्नुहुन्छ। हामी सम्पत्तिको बारेमा यसरी सोच्दैनौँ कि किनकि जसलाई तपाईँ देख्न सक्नुहुन्छ त्यसलाई तपाईँ सौन्दर्यगत पनि गर्न सक्नुहुन्छ। गायिका रिहाना जब फाल्तु खर्चको कारण लगभग कंगाल भइन् तब आफ्ना वित्तीय सल्लाहकारमाथि अभियोग चलाइदिइन्। सल्लाहकारले जवाब दिए के उनलाई यो भन्न खासमा आवश्यक थियो कि यदि कुनै सामानहरूमा पैसा खर्च गर्छन् भने उनीसँग केवल सामानहरू मात्र बच्नेछन्, पैसा होइन। तपाईलाई यो कुराले हाँसो लाग्न सक्छ, तर यस प्रश्नको उत्तर यही हो। मानिसलाई यो भन्न सक्नुपर्छ। धेरै जस्तो मानिसहरू जब यो भन्छन् कि उनीहरू करोडपति बन्न चाहन्छन्, खासमा उनीहरूको भन्नुको मतलब यो हो कि म 1 करोडपति डलर खर्च गर्न चाहन्छु र यो करोडपतिको ठिक उल्टो लगानीकर्ता बिलम्यानको एक पटक लेखे। उनी महसुस गर्ने यो भन्दा सजिलो तरिका केही छैन कि राम्रा सामानहरूमाथि धेरै नै पैसा खर्च गरियो, तर धनी बन्ने तरिका यो हो कि तपाई यो पैसा खर्च गर्नुहोस् या जुन तपाईसँग छ त्यो पैसा होइन, जुन तपाईसँग छँदैछ। जब यो यति नै सरल छ। यो राम्रो सल्लाह हो, तर धेरै टाढासम्म काम लाग्न सक्दैन। समृद्ध हुने एकमात्र तरिका यो हो कि जुन पैसा तपाईसँग छ त्यसलाई खर्च नगरियोस्। यो केवल सम्पत्ति जम्मा गर्ने एकमात्र तरिका नभएर सम्पत्तिको परिभाषा पनि हो। हामीले यस कुराको ध्यान राख्नुपर्छ कि हामी समृद्ध र धनी हुनुको बीचको फरक थाहा पाउन सकौँ। यो शब्द अर्थमा विज्ञानभन्दा धेरै हो र यो फरक थाहा नपाउनु पनि सम्पत्ति सम्बन्धी अनेकौं नराम्रा निर्णयको स्रोत हो। धनीपनमा एक वर्तमान आय $1 लाख कार चलाइरहेको कोही व्यक्ति निश्चित नै धनी छ, किनकि यदि उसको त्यो कार ऋण लिएर किनेको किन नहोस्, मानिसका रूपमा तिर्नको लागि पनि एक निश्चित राशिको आवश्यकता हुन्छ। ती मानिसहरूका लागि पनि यही भनिनेछ जो ठूला घरहरूमा बस्छन्। धनी मानिसलाई चिन्न गाह्रो छैन। उनीहरू स्वयंलाई देखाउने कोसिसहरूमा हदभन्दा बाहिर जाने गर्छन्, तर सम्पत्ति लुकिरहन्छ। यो त्यो आय हो जो खर्च गरिन्न। सम्पत्ति त्यो विकल्प हो जसलाई अहिले नै चुनिएको छैन, जसबाट फेरि समयपछि केही किन्न सकियोस्। यसको मुख्य तपाईलाई विकल्पहरू लचकता र विकासका प्रदान गर्नमा हो, जसबाट तपाईँ एक दिन त्योभन्दा धेरै सामान किन्न सक्नुहुनेछ जति तपाईँ आज गर्न सक्नुभएको छ। आहार र व्यायाम एक राम्रो परिमाण प्रदान गर्छ। तौल घटाउनु धेरै नै कठिन काम हो तिनीहरूको लागि पनि जो जोरदार व्यायाम गर्छन्। आफ्नो किताब र द बोडीमा बिल ब्रायन्सको स्पष्ट गर्छन् आखिर यस्तो किन हुन्छ। अमेरिकामा भएको एक शोधमा पाइयो कि मानिस व्यायामको क्रममा घटाइएको क्यालोरीको लगभग 4 गुणा धेरै कल्पना गर्छन्। फेरि औसत रूपले जति क्यालोरी उनीहरूले घटाए लगभग त्यसको 2 गुणा क्यालोरीको सेवन गर्छन्। सत्य यो हो कि धेरै खाना खाएर तपाईँ सजिलै धेरै नै व्यायामको उपयोगिताको नशा गर्नुहुन्छ र हामी मध्ये धेरै जसोले गर्छौँ पनि। व्यायाम ठिक धनी हुनु जस्तै हो। तपाईँ सोच्नुहुन्छ, मैले मेहनत गरेँ, अब मैले एक स्वादिष्ट भोजनको आनन्द लिनुपर्छ। सम्पत्तिको अर्थ त्यो स्वादिष्ट भोजनलाई अस्वीकार गर्नु र क्यालोरीहरूलाई घटाउनु हो। यो गाह्रो छ र यसको लागि आत्मनियन्त्रण चाहिन्छ, तर यस्तो गर्नाले तपाईँ के गर्न सक्नुहुन्छ र के छान्नुहुन्छ, ती दुईको बीचमा एक खालीपनको निर्माण हुन्छ र समयसँगै तपाईलाई लाभ मिल्छ। हामीमध्ये धेरै जस्तो मानिसहरूका लागि समस्या यो हो कि धनी आदर्श व्यक्ति खोज्न सजिलो छ, समृद्ध आदर्श खोज्न कठिन छ, किनकि परिभाषाका अनुसार उनीहरूको सफलता लुकिरहेको हुन्छ। हो, यस्ता समृद्ध मानिसहरू पनि छन् जो धेरै पैसा खर्च गर्छन्, तर ती अवस्थाहरूमा पनि हामी जे जे देख्छौँ त्यो उनीहरूको धनीपनमा हो या सम्पत्तिमा होइन। हामी देख्छौँ कि उनीहरू जुन चाहिँ कार किनिरहेका छन् र आफ्ना बच्चाहरूलाई कुन चाहिँ स्कुलमा पढाइरहेका छन्। हामी तिनको बचत र सेवानिवृत्त खाताहरू वा लगानी पोर्टफोलियो देख्दैनौँ। हामी त घर देख्छौँ जो उनीहरूले किने, ती घर होइनन्, उनीहरू थोरै बल गरेर किन्न सक्थे। मलाई लाग्छ यहाँनिर खतरा यो छ कि धेरै जस्तो मानिस आफ्नो मनबाट समृद्ध हुने कामना राख्दछ। उनीहरू स्वतन्त्रता र लचकता चाहन्छन् जुन तपाईलाई त्यो वित्तीय सम्पत्तिबाट मिल्छ जो तपाईले खर्च गर्नु भएन। तर यो कुरा हामीभित्र यति गहिराईमा बस्यो कि पैसा हुनुको अर्थ पैसा खर्च गर्नु हो। हामी यस नियन्त्रणलाई देख्न नै सक्दैनौँ जो वास्तवमा समृद्ध हुनका लागि चाहिन्छ, र किनकि हामी त्यसलाई देख्दैनौँ सक्दैनौँ तब त त्यसबाट केही सिक्न पनि गाह्रो छ। मानिस अरूको अनुसरण गरेर राम्रो तरिकाले सिक्छन्, तर सम्पत्तिको गुप्त स्वभाव अरूलाई देखेर उनीहरूका तौर तरिकाहरूलाई सिक्न कठिन बनाइदिन्छ। रोनाल्ड रिडको मृत्युपछि उनी धेरै नै मानिसहरूका वित्तीय आदर्श बने। मिडियाले उनका खुब प्रशंसा गरे र सामाजिक सञ्जालमा पनि उनको लागि धेरै नै प्रेम दर्शाइयो। तर उनी जुन समयमा जीवित थिए तब कैयौँको पनि वित्तीय आदर्श थिएनन्, किनकि उनको सम्पत्तिको हरेक एक पाई लुकेको हुन्छ उनीहरूसँग पनि जो उनलाई चिन्दैनथे। एकछिन सोच्नुहोस् त, यदि तपाईँ कहिल्यै महान लेखकहरूका किताबहरू पढ्नु भएको छैन भने स्वयं लेख्न सिक्नु कति कठिन होला।
को तपाईको प्रशंसा होला? कसको तपाई प्रशंसा गर्नुहुनेछ? यसका सूक्ष्म सल्लाहकारलाई तपाई मान्नुहुनेछ। यसरी त त्यो काम जो पहिलेदेखि नै कठिन छ, अरू धेरै कठिन भइरहेछ। जुन तपाई देख्न सक्नुहुन्छ त्यसबाट सिक्न धेरै नै कठिन छ। यसबाट थाहा हुन्छ कि धेरै धेरै जस्तो मानिसहरूका लागि सम्पत्ति आर्जन गर्न यति गाह्रो किन? संसार यस्ता मानिसहरूले भरिएको छ जो देख्दा वास्तवमा विनम्र छन् तर वास्तवमा समृद्ध छन् र यस्ता मानिसहरूले पनि जो धनी देख्छन् तर कंगाल हुने यात्रामा छन्।
र यो सदैव ध्यान दिन जरुरी छ। जब तपाईँ अरूको सफलतालाई आकलन गरिराख्नु भएको हुन्छ, तब तपाईँ आफ्नो लक्ष्य निर्धारण गरिराख्नु भएको हुन्छ। यदि सम्पत्ति त्यो हो जसलाई तपाईँ खर्च गर्नु हुँदैन, तब यो हुनु फाइदा नै के नै छ। म तपाईँलाई पैसा बनाउने उपाय सिकाउँछु। धन सम्पत्तिको बचत गर्नुहोस्। तपाईँको नियन्त्रणमा केवल एउटा मात्रै कारण छ जसले तपाईँलाई उत्पन्न गर्न सक्छ र जो सबैभन्दा महत्त्वपूर्ण छ। कस्तो अचम्म लाग्दो। अब म तपाईँलाई पैसा बचाउनका लागि राजी गर्नेछु। यसमा धेरै बेर लाग्दैन, तर यो एक अनौठो काम हो नि। के पैसा बचाउनकै लागि मानिसहरूलाई मनाउनु पर्छ? मेरो सामान्यता छ, धेरै जस्तो मानिसहरूलाई मनाउनु पर्छ। एउटा निश्चित आम्दानीपछि मानिस मुख्यतः यी तीन समूहमा आउँछन्। जो बचत गर्छन्, जसलाई लाग्दैन उनीहरू बचत गर्न सक्छन्, जसलाई लाग्छ उनीहरूलाई बचतको जरुरी नै छैन। यो बाँकीका दुई समूहको लागि हो। पहिलो विचार सहज तर जो सजिलैसँग अनदेखा भइहाल्छ, त्यो हो कि सम्पत्ति निर्मित गर्ने सम्बन्ध तपाईँको आय वा लगानी प्रतिफलभन्दा कम र तपाईँको बचतको दरभन्दा धेरै हुन्छ। दक्षताको शक्तिको बारेमा एउटा कथा छ। सन् 1970 मा लागिरहेको थियो कि विश्वमा सबै तेल सकिनेवाला छ। हिसाब धेरै कठिन थिएन। वैश्विक अर्थव्यवस्थामा तेलको खपत धेरै अधिक थियो। वैश्विक अर्थव्यवस्था विकसित भइसकेको थियो र जति तेल हामीले खनेर निकाल्न सक्थ्यौँ त्यो कम भइरहेको थियो। खुसीको कुरा तेल सकिएन, तर यस्तो यस कारण होइन कि हामीले धेरै तेल पायौँ वा फेरि हामीले राम्रो तरिकाले तेल उत्खनन गर्न सिकिहाल्यौँ। तेल सङ्कटमाथि विजय पाउने सबैभन्दा ठुलो कारण थियो हामीले यस्ता कारहरू, फ्याक्ट्रीहरू र घर बनाउन सुरु गर्यौँ जुन अगाडिको तुलनामा धेरै नै ऊर्जावान थिए। युनाइटेड स्टेट्स सन् 1950 को भन्दा अब डलर 60% कम ऊर्जाको प्रयोग गर्छन्। बत्ती सडकमा चल्नेवाला सबै गाडीहरूको औसत मिल प्रति ग्यालन सन् 1975 देखि अहिलेसम्म दुई गुणा भइसक्यो। सन् 1989 को फोर्ड स्टोर्मको औसत 18 एमपिजीको थियो। सन् 2019 मा सेभी सबअर्बनको औसत 18% 18.1 एमपिजी छ। विश्वले आफ्नो ऊर्जा सम्पत्ति ऊर्जालाई बढाएर विकसित गरेन, यद्यपि आफ्नो ऊर्जाको खपतलाई घटाएर गर्यो। युएसको तेल र ग्यास उत्पादन सन् 1975 देखि 65% बढिसक्यो, जबकि त्यो ऊर्जासँग हामीले जे गर्न सक्छौँ संरक्षण दक्षता त्यसको दुई गुणा भइसक्यो। यसकारण के धेरै महत्त्वपूर्ण रह्यो भन्ने कुरा देख्न जरुरी छ, सजिलो छ। यहाँनिर महत्त्वपूर्ण कुरा अधिक ऊर्जा।
अधिक ऊर्जा खोज्नु हाम्रो नियन्त्रणभन्दा बाहिर छ र अनिश्चितताबाट घेरिएको छ, किनकि यो सही भूविज्ञान, भूगोल, मौसम र भूराजनीतिको कमजोर मिश्रणबाट निर्भर गर्छ। तर जुन ऊर्जा हामी प्रयोग गर्छौँ त्यसमा धेरै दक्ष हुनु राम्रो हो। हाम्रो नियन्त्रणमा छ। एक सामान्य कार किन्नु वा फेरि बाइक चलाउनु तपाईँको हातमा छ र 100% रूपले दक्षतामा सुधार ल्याउन सक्छ। हाम्रो धनमा पनि यही लागू हुन्छ। लगानी प्रतिफल तपाईँलाई धनी बनाउन सक्छ, तर कुनै लगानी कार्यनीति काम गर्लान् वा नगर्लान्, कहिलेसम्म काम गर्लान्, मार्केटमा साथ देलान् वा नदेलान्, यी सदैव शङ्कास्पद हुन्छन्, परिमाणम अनिश्चितताले घेरिएका हुन्छन्। व्यक्तिगत बचत र मितव्ययी वित्तको संरचना दक्षता सम्पत्तिको समीकरणका ती भाग हुन् जुन अधिक रूपले तपाईँको नियन्त्रणमा छन् र भविष्यमा पनि 100% त्यति नै प्रभावशाली हुनेछन् जति आज। यदि तपाईँ सोच्नुहुन्छ सम्पत्ति विकसित गर्नको लागि अरू धेरै धन र लगानी प्रतिफलको आवश्यकता होला, तपाईँ त्यति नै निराशावादी हुनुहुनेछ जति सन् 1970 मा ती ऊर्जाको अन्त्यमा विश्वास गर्नेवाला थिए। अगाडि बढ्ने बाटो कठिन र त्यसको नियन्त्रणभन्दा बाहिर देखिनेछ। यदि तपाईँ यसलाई आफ्नो मितव्ययिता र दक्षताबाट सञ्चालित हुँदै गएको देख्नुहुनेछ।
तपाईलाई तपाईको दृष्टिकोणबाट स्पष्ट नजर आउनेछ। सम्पत्ति मात्र संचित अवशेष हो जुन तपाईको खर्चपछि बन्छ, किनकि तपाई उच्च आय बिना पनि सम्पत्ति विकसित गर्न सक्नुहुन्छ यदि तर उच्च बचत दर बिनाको सम्पत्ति जोड्न कुनै अवस्था राख्नुहुन्न। यो एकदम स्पष्ट छ कि केही कुराले धेरै महत्त्व राख्छ। सम्पत्तिको मूल्य तपाईसँग आवश्यकतासँग सापेक्षताको सम्बन्ध राख्छ। मान्नुहोस् कि तपाईको र मेरो शुद्ध सम्पत्ति बराबर छ। मान्नुहोस् कि तपाई मभन्दा राम्रो लगानीकर्ता हुनुहुन्छ। म 8% वार्षिक प्रतिफल कमाउँछु र तपाई 12% कमाउनुहुन्छ। तर म आफ्नो सम्पत्तिलाई लिएर धेरै नै दक्ष छु। मान्नुहोस् कि मलाई सुखी जीवन बिताउनको लागि प्रत्येक मध्ये केवल आधा पैसाको जरुरी छ, जबकि तपाईको जीवनशैली तपाईको बढ्दै गएको सम्पत्तिसँग मेल खाइरहन्छ। म तपाईभन्दा धेरै समृद्ध हुनेछु, तथापि म तपाईभन्दा खराब लगानीकर्ता हुँ। मलाई मेरो आफ्नो लगानीबाट कम प्रतिफल हुँदाहुँदै पनि धेरै लाभ मिलिरहेको छ। आयमा पनि यही नियम लागू हुन्छ। कम सम्पत्तिसँगै खुसी हुन सिक्नाले तपाई के चाहनुहुन्छ र तपाईसँग के छ त्यसको बीचमा एक अन्तर निर्मित भइहाल्छ। ठिक त्यस्तै जस्तो तपाईको तलब बढ्ला बढुवा हुन्छ, तर त्योभन्दा सरल तरिकाबाट तपाईले गरेको नियन्त्रणले गर्दा। उच्च बचत आयको अर्थ तपाईको खर्च मान्नेभन्दा कम हुन्छ भने कम खर्चको अर्थ तपाईको बचत धेरै छ र त्यस बेला जब तपाई धेरै पैसा खर्च गर्नुहुन्छ। अब यसलाई यस सन्दर्भमा बुझ्नुहोस् कि वार्षिक लगानीको 0.1% धेरै राम्रो प्रदर्शनहरूलाई प्राप्त गर्नका लागि कतिपय समय र प्रयास लाग्छ। लाखौं घण्टाको अनुसन्धान, व्यावसायिक द्वार, करोडौं डलरहरूको प्रयास र यो बुझ्न धेरै सरल छ कि प्रभावशाली रूपले धेरै महत्त्वपूर्ण र अनुसरण गर्न योग्य छ। यस्ता पनि व्यवसायी लगानीकर्ता छन् जो हप्तामा 80 घण्टा कडा मेहनत गर्छन् ताकि 1% को दशौं हिस्सा आफ्नो प्रतिफलमा जोड्न सकुल। जब तिमी वित्तीयमा 2 वा 3% यस्ता छन् जो जीवनशैलीको कारण हुन् र कम प्रयासबाट नियन्त्रणमा लिन सकिन्छ। ठूला लगानीका प्रतिफल र राम्रो आय अद्भुत छन्। तिनलाई प्राप्त गर्न सकिन्छ र केही मानिस तिनलाई प्राप्त गर्न सक्छन्। तर यो तथ्य वित्तीय समीकरणको एकाधिकार यति धेरै प्रयत्न गरिन्छ र अर्कोतिर धेरै कम प्रयास गरिन्छ जसले गर्दा मानिसहरूले अवसर प्राप्त गर्छन्। आयको एक निश्चित स्तरपछि तपाईको आवश्यकताहरू तपाईको अहंकारभन्दा तल होस् भन्ने चाहनुहुन्छ। मूलभूत चिजहरूको आवश्यकता सबैलाई हुन्छ, जबकि पूरा हुन्छ आरामदायी मूलभूत आवश्यकताहरूको एउटा अर्को स्तर त्यहाँ आउँछ र त्यसपछि ती मूलभूत आवश्यकताहरू आरामदायक, मनोरञ्जन र शिक्षात्मक हुन्छन्। तर भौतिकवादको एक स्तरभन्दा अगाडि बढेर खर्च गर्नु तपाईको आयतर्फ पुग्दै गर्दा तपाईको अहंकार प्रतिबिम्ब गर्छन्। पैसा खर्च गर्ने त्यो तरिका जहाँबाट मानिसहरूको तपाईसँग छ वा थियो भन्ने कुरा थाहा पाउन सक्छन्। यसलाई नजरले हेर्नुहोस् कि बचतलाई बढाउने सबैभन्दा शक्तिशाली उपाय आयलाई बढाउनु होइन, तर आफ्नो विनम्रतालाई बढाउनु हो। जब तपाई बचतलाई आफ्नो आय र अहंकारको बीचको अन्तरको रूपमा देख्नुहुनेछ, तपाई बुझ्नुहुनेछ राम्रो आय भएका मानिस आखिर धेरै बचत किन गर्न सक्दैनन्। स्वाभाविकताको विरुद्ध यो दिन प्रतिदिनको सङ्घर्ष बन्छ जसमा तपाई अरूहरूको सामना गर्नका लागि आफ्नो च्यादरभन्दा बाहिर खुट्टा फैलाइराख्नुहुन्छ। ती मानिस जसको व्यक्तित्व वित्तीय सफलता चिरस्थायी हुन्छ, जरुरी छैन उनीहरूको आय धेरै नै माथि होस्। तिनीहरूको प्रवृत्ति केही यस्तो हुन्छ कि अरू मानिसहरू उनीहरूको बारेमा के सोच्छन् यस कुराले उनीहरूलाई केही फरक पार्दैन। अतः मानिसको बचत गर्ने क्षमता जति उनीहरू सोच्छन् त्योभन्दा कैयौँ धेरै उनीहरू नियन्त्रण हुन्छन्। कम खर्च गरेर बचत गर्न सकिन्छ। यदि तपाईका इच्छाहरू कम छन् भने तपाई पैसा पनि कम खर्च गर्न सक्नुहुन्छ। तपाईका इच्छाहरू कम भए भने तपाई यस बारेमा कम सोच्नु हुनेछ कि अरू मानिस तपाईको बारेमा के सोच्छन्। जस्तो कि मैले यस किताबमा तर्क दिएको छु, धन सम्पत्ति वित्तभन्दा बढी मनोविज्ञानमा निर्भर गर्दछ र तपाईलाई बचत गर्नका लागि कुनै विशेष कारणको आवश्यकता हुँदैन। केही मानिस घरको अग्रिम भुक्तान, नयाँ कार वा सेवानिवृत्तिको लागि बचत गर्छन्। यो धेरै राम्रो कुरा हो वास्तवमा, तर बचत गर्नका लागि हामीले कुनै विशेष वस्तुलाई किन्ने उद्देश्यले आवश्यकता हुँदैन। तपाईँ केवल बचत गर्ने उद्देश्यले बचत गर्न सक्नुहुन्छ र वास्तवमा तपाईले यस्तो गर्नु पनि ठिक पर्छ। सबैले गर्नुपर्छ। कुनै विशेष उद्देश्यको लागि बचत गर्नु भनेको पूर्वानुमानित संसारमा एउटा महत्त्वपूर्ण अर्थ राख्छ। तर हाम्रो संसार यस्तो छैन। बचत सबैभन्दा खराब क्षणमा तपाईलाई स्मरणमय पार्ने जीवनको अपरिहार्य क्षमताको विरुद्ध एउटा सुरक्षा कवच हो। बचतको एक अर्को लाभ जुन खर्च गर्ने उद्देश्यसँग सम्बन्धित छैन, त्यो हामीले अध्याय 7 मा देख्यौं। आफ्नो समयमाथि नियन्त्रण प्राप्त गर्नु। पैसा जुन प्रत्यक्ष सम्मानलाई किन्न सक्छ त्यसलाई सबैले जान्दछन्। अप्रत्यक्ष वस्तुलाई बुझ्न गाह्रो छ, यसकारण यो प्राय अज्ञात रहिरहन्छ। तर सम्पत्तिको अप्रत्यक्ष लाभ हाम्रा सुखलाई बढाउनमा कैयौँ धेरै मूल्यवान र सक्षम सिद्ध हुन सक्छन्, न कि ती प्रत्यक्ष वस्तु जुन हाम्रो बचतको लागि स्पष्ट रूपले लक्षित हुन्छन्। खर्च गर्नुको उद्देश्य बाहेक गरिएको बचत तपाईको विश्वास र लचकता दिन्छ, साथै प्रतीक्षा गर्ने क्षमता र सही विकल्प पत्याउने अवसर प्राप्त गर्छ। यसले तपाईलाई सोच्नको लागि समय दिन्छ। यसले तपाई स्वयंका शर्तहरूमा बाटो बदल्ने क्षमता दिन्छ। बचतको हरेक सानो भाग भविष्यको एक बिन्दुलाई अधिकृत गरेर त्यसलाई आफैले आफैलाई दिनु जस्तै हो, जसको मालिक केही अरू हुन सक्थ्यो। त्यो लचकता र आफ्नो समयमाथिको नियन्त्रण सम्पत्तिको एक अदृश्य प्रतिफलको परिमाण हो। बैंकमा रहेको नगदमा कति प्रतिफल आउँछ भन्ने कुराले तपाईको करियर बदल्ने, छोटो सेवानिवृत्त हुने वा चिन्ताबाट मुक्त प्रदान गर्ने बारेमा निक्र्योल गर्दछ। म भन्नुला कि यो बेहिसाब हो। यो दुई कारणहरूबाट बेहिसाब छ। यो यति ठूलो वा महत्त्वपूर्ण छ कि हामी यसको मूल्य लगाउन सक्दैनौँ, तर यो वस्तुतः पनि बेहिसाब छ। हामी ब्याजदरको जस्तै यसको हिसाब लगाउन सक्दैनौँ र यसलाई हामी नाप्न सक्दैनौँ। यसलाई अनदेखा गरिरहन्छौँ। जब तपाईको आफ्नै समयमाथि नियन्त्रण हुँदैन, तपाईँ आफूतिर आउने हरेक दुर्भाग्यलाई स्वीकार गर्नुपर्छ। तर तपाईसँग लचकता छ भने तपाईतिर राम्रा अवसरहरू स्वयं हिँडेर आउने समय हुनेछ। यो तपाईको बचतको एक अदृश्य प्रतिफल हो। बैंकमा भएको बचत जुन 0% ब्याज दिन्छ, एक असाधारण प्रतिफल उत्पन्न गर्न सक्छ यदि तिनीहरू तपाईलाई ती लचकता प्रदान गरून् जसबाट तपाई कम आय र अदृश्यपूर्ण रोजगार चुन्न सक्नुहोस् वा फेरि लगानी अवसरको लागि प्रतीक्षा गर्न सक्नुहोस्। जब लचकता रहित मानिस बेचैन हुन्छ र त्यो अदृश्य प्रतिफल धेरै नै महत्त्वपूर्ण हुँदै गइरहेको छ। विश्व पहिला अधिक स्थानीय भोग्ने गर्थे। इतिहासकार रोबर्ट गार्डेनका अनुसार 100 वर्ष पहिलासम्म 75% अमेरिकासँग न त टेलिफोन न त नियमित मेल वा सेवा थिए। यसको कारण प्रतिस्पर्धा अत्याधिक स्थानीय हुने गर्थ्यो। सामान्य बुद्धिमत्ता भएको केही कामदार आफ्नो क्षेत्रमा सर्वश्रेष्ठ हुन सक्थ्यो र उनलाई सर्वश्रेष्ठ मानिन्थ्यो, किनकि उनीहरूलाई कुनै अर्को क्षेत्रमा बढी होसियार कामदारसँग तुलना गर्नुपर्थ्यो।
यो अब बदलिसक्यो। सार्वभौमिक विश्वको अर्थ हो त्यो प्रतिभाको सागर जसलाई तपाईं जस्ता प्रतियोगीहरू सयौं र हजारौंको संख्यामा विश्वभरमा पुगिसके। यो विशेष गरेर ती रोजगारीहरूका लागि एकदमै सत्य हो जुन तपाईसँग मांसपेशीहरूको सट्टा तपाईको दिमागमा निर्भर गर्छन्। अध्यापन, मार्केटिङ, विश्लेषण र काउन्सेलिङ, लेखाङ्कन र प्रोग्रामिङ र पत्रकारिता र यहाँसम्म कि औषधि पनि वैश्विक प्रतिभा सागरसँग प्रतिस्पर्धा गर्छन् र धेरैजसो क्षेत्र यस वर्गमा अन्तरण आउने गर्दछन्। र डिजिटलाइजेसनले
वैविक सीमाहरूलाई पनि मेटाउँदै जानेछन्। यस्तो सफ्टवेयर विश्वलाई खाइरहेको छ। उद्यम पुँजीपति मार्क एन्ड्रिसेनको केही यस्ता तरिकाले यसको वर्णन गरेका छन्। जसरी जसरी तपाईको प्रतिस्पर्धाको सीमा विस्तृत हुँदै गइरहेको छ, एक प्रश्न जो तपाईको स्वयंलाई सोध्नुपर्छ त्यो हो कि म कसरी अरूभन्दा धेरै राम्रो हुन सक्छु, म होसियार छु। यस प्रश्नको यो धेरै नै नराम्रो उत्तर हो कि किनकि दुनियाँमा धेरै होसियार मानिस छन्। प्रति वर्ष लगभग 600 मानिस स्ट्यान्डमा सफल हुन सक्छन्, अन्य 7000 लगभग त्यसको नजिकै पुग्छन्। सार्वभौमिक विश्वमा जहाँ विजेताहरूलाई सबै मिल्छ, ती मानिसहरू तपाईका सीधा प्रतिद्वन्द्वी हुन्। बुद्धिमत्ता अहिलेको विश्वमा त्यति भरपर्दो लाभ होइन जहाँ विश्व गाँसिएको छ, तर लचकता हो। एक यस्तो विश्वमा जहाँ बुद्धिमत्ता अत्याधिक प्रतिस्पर्धात्मक छ र धेरै पुराना प्रविधि कौशलता र स्वचालित भइरहेका छन्, प्रतिस्पर्धात्मक लाभको सूक्ष्म र व्यवहारिक कौशलतिर झुकाव छ, जस्तो कि सञ्चार कौशल र संवेदना र सायद सबैभन्दा धेरै लचकता। यदि तपाईमा लचकता छ, तपाई राम्रा अवसरहरूको प्रतीक्षा गर्न सक्नुहुन्छ, आफ्नो करियरमा पनि र लगानीमा पनि। तपाईको लागि आवश्यकता अनुसार नयाँ सिप किन्ने सम्भावना धेरै नै हुन्छ। तपाईको मनमा ती प्रतिस्पर्धाहरूसँग प्रतिस्पर्धा गर्ने चाहना कम हुन्छ जो तिनीहरू कम गर्न सक्छन्। त्यो तपाई गर्न सक्नुहुन्छ र तपाईसँग आफ्नो स्वयंको गतिका अनुसार आफ्ना अभिलाषा र स्थान खोज्ने धेरै नै छुट पाउनुहुनेछ। तपाई एक नयाँ इन्चार्ज नयाँ तपाई आफ्नै गतिमा खोज्न सक्नुहुनेछ र तपाईको बारेमा फरक धारणाको साथ सोच्न सक्नुहुनेछ। यी सबै चिजहरूलाई सक्ने क्षमता जब तपाई धेरै जस्तो अरू मानिस यस्तो गर्न सक्दैनन्, यस्ता कैयौँ चिजहरूमध्ये एक हो जो तपाईसँग यस्तो संसारमा अद्वितीयता प्रदान गर्नेछ र बुद्धिमत्ता अब दीर्घकालीन लाभ रहनेछ। आफ्नो समय र विकल्पहरूमाथि धेरै नियन्त्रण हुनु विश्वका सबैभन्दा मूल्यवान मुद्राहरूमध्ये एक बन्दै गइरहेको छ। यसकारण धेरै जस्तो मानिस बचत गर्न सक्छन् र उनीहरूले गर्नुपर्ने हुन्छ। तपाईलाई थाहा छ उनीहरूले अरू के गर्न सक्नुपर्छ। यति नै तर्कशील हुन छोडिदिनुपर्छ। म भन्छु यस्तो किन? यथोचित तर्कशील। तर्कशील हुनुभन्दा यथोचित हुने प्रयासले राम्रो काम गर्दछ। तपाई कुनै स्पेससिप होइन, तपाई एक मानव हो, एक जटिल भावुक मान्छे हो। यो बुझ्नमा मलाई केही समय लाग्यो, तर जब बुझेँ मलाई थाहा भयो कि यो वित्तको सबैभन्दा महत्त्वपूर्ण भाग हो र यो सँगसँगै एउटा महत्त्वपूर्ण चिज जुन धेरै महत्त्वपूर्ण छ जसलाई प्रायः नजरअन्दाज गरिएको छ। वित्तीय निर्णय लिने समय रुखोपनबाट तर्कशील हुने उद्देश्य नराख्नुहोस्, मात्र यथोचित हुने प्रयत्न गर्नुहोस्। यथोचित अधिक वास्तविक छ र यसको तपाई लामो समयसम्म अनुसरण गर्न सक्नुहुन्छ, जो मानिसको सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण छ। यो सम्झाउनको लागि कि म के भन्न चाहिरहेको छु, म तपाईलाई एउटा यस्तो व्यक्तिको कथा सुनाउँछु जसले मलेरियाको उपचार सिफिलिसबाट गर्ने कोसिस गरे। जुलियस बैग्रेस जोरेन्स 19औं शताब्दीका एक मनोवैज्ञानिक थिए जोसँग दुई अदृश्य कौशल थिए। उनी प्याटर्नलाई चिन्नमा धेरै कुशल थिए र जसलाई मुखले मूर्खतापूर्ण सम्झन्थे उनको त्यसलाई निर्भीक भन्थे। उनको विशेषता जटिल न्युरोसिफिलिसबाट बिरामीहरू थिए जो त्यस समयमा एउटा महामारीको रूपमा थियो। त्यसको कुनै पनि औषधि थिएन। उनले एक प्याटर्न हेर्न सुरु गरे। सिफिलिसका ती बिरामी जसलाई कुनै अरू असभ्य बिरामीहरूको कारण लामो समयसम्म ज्वरो पनि आउँथ्यो, उनीहरू ठिक हुँदै गएका थिए। बैग्रेस जोगेङले अनुमान लगाए यो एक यस्तो अन्तर्ज्ञानको कारण हो जो सदियौंदेखि हाम्रो वरिपरि रहिरहे आएको थियो र डाक्टरहरूले राम्रोसँग बुझ्न सकेका थिएनन्। ज्वरो शारीरिक संक्रमणसँग लड्नमा अहम भूमिका निभाउँदछ। यसकारण उनी यस तार्किक निष्कर्षमा पुगे कि सन् 1900 को दशकमा प्रारम्भमा बैङ्गरजोर्गेनले बिरामीहरूलाई टाइफाइड, मलेरिया र चेकअपमा कम शक्तिवान इन्जेक्सन पनि दिन सुरु गरे। यसबाट उनीहरूलाई यति तीव्र ज्वरो आओस् जसले उनीहरूको सिफिलिसलाई खतम गर्न सकोस्। त्यो दिन खराब थियो जति सुनिन्छ। यस उपचारबाट उनको केही बिरामीहरूको मृत्यु पनि भयो। अन्ततः उनी मलेरियाको एक क्षीण शक्तिको इन्जेक्सनको प्रयोग गर्न थाले, किनकि केही दिनको भयङ्कर ज्वरोपछि यसलाई क्विनिनबाट ठिक गर्न सकियो। केही दुखद प्रयत्न चुनौती विधिबाट उनको परीक्षणले काम गर्न थाल्यो। बैङ्गरजोर्गेनले सूचीकृत गरे कि उपचार नमिलेका 10 मध्ये 3 बिरामीहरूको मध्ये तुलनामा 10 मध्ये 6 सिफिलिस बिरामी मलेरिया थेरेपीबाट ठिक भए। उनले 1927मा औषधिका नोबेल पुरस्कार जिते। अब संस्थापक अनुसार त्यो मुख्य कार्य जो बैङ्गरजोर्गेनले आफ्नो पुरै कार्यकालमा गरे, त्यो ज्वरोलाई प्रवृत्त गरेर एक मानसिक रोगको उपचार गर्न प्रयत्न गर्यो। 33 धन्य हो पेनिसिलिनको अन्तः सिफिलिसको लागि मलेरियोथेरापीलाई विस्थापित गरियो र बैङ्गरजोर्गेन इतिहाससम्म यस्ता एकमात्र डाक्टर हुन् जसले न केवल सङ्क्रमणसँग लड्नमा ज्वरोको भूमिकालाई चिने, यद्यपि यसलाई उपचारको रूपमा निर्धारित पनि गरे। ज्वरोसँग मानिस सदैव डराउँदै आएका थिए, किनकि यो रहस्यमय हुन्छ। प्राचीन रोममा मानिस देवी फेब्रिकको पूजा गर्ने गर्थे र त्यो मानिसहरूलाई ज्वरोबाट रक्षा गर्थिन्। उनलाई मनाउनको लागि मानिसहरूमा ताबिज राख्ने गर्थे र आकाशको साथमा पनि यो ज्वरोबाट बच्न सकियोस्। तर बैङ्गरजोर्गेनले केही अरू धेरै नै पाए। ज्वरो आकस्मिक उपद्रव होइन, त्यसको आरोग्य प्राप्तिमा अहम भूमिका निभाउँछ। सङ्क्रमणसँग लड्नको लागि ज्वरोले उपयोगिताको अब हामीसँग राम्रो र वैज्ञानिक प्रमाण छ। शरीरको तापक्रममा 1 डिग्रीको वृद्धिबाट केही भइरहेको प्रतिफल दर 200 गुणा कम हुन्छ। एक NIH लेखका अनुसार अनेकौं जाँचकर्ताहरूले पाए कि बिरामी जसलाई ज्वरो आउँछ उनका नतिजा राम्रा हुन्छन्। 34 सिएटल चिल्ड्रेन हस्पिटलको वेबसाइटहरूमा आमाबुवालाई लक्षित गर्नको लागि एक खण्ड छ जसबाट उनीहरू आफ्ना बच्चाहरूको शरीरको तापमापन थोरै बढ्दैमा नडराउने उल्लेख गरिएको छ। ज्वरोले शरीरको प्रतिरक्षा तन्त्रलाई चालु गरिरहन्छ। त्यसले शरीरलाई सङ्क्रमणसँग लड्नमा सहायता गर्छ। 100 देखि 104 F सम्मको ज्वरो बिरामी बच्चाहरूका लागि राम्रो हुन्छ। 35 तर यहाँ आएर आकस्मिकताको विज्ञानको बाटोमा आउँछ। ज्वरोलाई सम्पूर्ण विश्वभरिका नराम्रो मानिन्छ। टाइलेनोल जस्ता औषधि दिएर ज्वरो आउँदै गर्दा त्यसलाई कम गर्ने कोसिस गरिन्छ। लाखौं वर्षका क्रमागत उन्नतिका रक्षात्मक प्रतिक्रियाको बावजुद कुनै पनि आमा बुवा, बिरामी र केही डाक्टर र कुनै पनि औषधिका कम्पनी ज्वरोलाई दुर्गतिका अलावा कुनै अरू रूपमा देखिँदैनन्, जसबाट हरेक तरहले छुटकारा पाउन जरुरी छ। यी विचार ज्ञान विज्ञानसँग मेल खाँदैन। एक क्रोध बिल्कुलै अस्पष्ट थियो। आइसियुमा ज्वरोको उपचार सामान्य हो र सम्भवतः प्रमाण आधारित अभ्यासहरूभन्दा हठधर्मिताको सम्बन्ध बढी छ। 36 Center of the History of मेडिकलका निर्देशक होवर्ड मार्करले एकपटक ज्वरोको डरको बारेमा भनेका थिए, यी सांस्कृतिक प्रथाहरू हुन् जो जति नै छोटो छोटो फैलिन्छ जति नै तिनका पछाडिका सङ्क्रमण रोगहरू। यस्तो किन हुन्छ? यदि ज्वरो लाभदायक हुन्छ भने हामी सार्वभौमिक रूपले त्यो किन लड्दैनौँ? मलाई यो बुझ्न जटिल छ जस्तो लाग्दैन। ज्वरो कष्टदायक हुन्छ र मानिस कष्ट झेल्न चाहँदैन। बस यति नै। एउटा डाक्टरको उद्देश्य बिरामीको उपचार गर्नु मात्र हुँदैन, जबकि बिरामीको लागि यथोचित र सहनशील सीमाहरूमा रहेर बिरामीको उपचार गर्नुपर्छ। सङ्क्रमणहरूको सामना गर्नमा ज्वरोबाट थोरै लाभ मिल्न सक्छ र त्यसले थोरै गाह्रो पनि पुर्याउँछ र म डाक्टरकोमा यी अप्ठ्याराहरू कम होस् भनेर जान्छु।
कम्बलभित्र काम्दै वा यस्ता कुनै शोधहरूको परवाह गर्न सक्दैन। यदि तपाईसँग यस्ता कुनै गोली छन् जो ज्वरोलाई कम गर्छन्, छिट्टै दिनुहोस्। यदि तपाईलाई कुनै संक्रमण छ भने ज्वरो आओस् भन्ने चाहना राख्नु तर्कशील हुन सक्छ र यथोचित छैन। यो तत्त्वज्ञान र तर्कशील हुनुभन्दा यथोचित हुने प्रयास गर्नलाई सम्पत्ति सम्बन्धित निर्णय लिने समय धेरैभन्दा धेरै मानिसहरूले ध्यान राख्नुपर्छ। शैक्षणिक वित्त गणितीय रूपबाट चाहिएको जस्तो लगानी कार्यनीतिहरूलाई खोज्नको लागि समर्पित छ। यो आफ्नो तर्क यो हो कि वास्तविक संसारमा मानिसहरूलाई गणितीय रूपले चाहिएको वास्तविकता कार्यनीतिको आवश्यकता हुँदैन। उनीहरूलाई ती कार्यनीति चाहिएको हुन्छ जसले उनीहरूलाई रातारात आनन्दले सुत्न दियोस्। हैरी मार्कोविट्जले जोखिम र प्रतिफल बीचको गणितीय लेनदेन खोज्नको लागि नोबेल पुरस्कार जिते। उनीसँग एक पटक सोधियो कि उनी आफ्ना स्वयंमा पैसा कसरी लगानी गर्थे र उनको सन् 1950 मा आफ्ना पोर्टफोलियोको वितरणको बारेमा केही यसरी बयान गरे जब उनका मोडल पहिलो पटक विकसित भएका थिए। मैले आफ्नो व्यवस्थाको कल्पना गरेँ कि यदि स्टक मार्केट माथि जान्छ र म त्यसमा रहदिन वा फेरि यदि त्यो धेरै नै तल झरोस् वा म पूर्ण रूपले त्यसमा रहौँ, मेरो लक्ष्य भविष्यमा हुनेवाला पश्चातापलाई कम गर्नु थियो। त्यसकारण मैले आफ्नो हिस्सेदारीलाई बोन्ड र इक्विटीमा बराबर बाँडिदिएँ। मार्केटफिटले फलतः मिश्रणमा विविधता उत्पन्न गरेर आफ्नो लगानी कार्यनीति बदल्ने। यहाँनिर दुई कुरा महत्त्वपूर्ण छन्। पहिलो यो कि भविष्यमा हुनेवाला पश्चातापलाई कम गर्न तपाईँ कागजमा तर्कसँग मान्न कठिन छ, तर वास्तविक जीवनमा उचित मान्न सजिलो छ। एउटा कार्यशील लगानीकर्ता सङ्ख्यात्मक तथ्याङ्कको आधारमा निर्णय लिन्छ। एउटा उचित लगानीकर्ता यी निर्णयहरूलाई कन्फरेन्स कक्षमा ती सहकर्मीहरूको बीचमा जान्छ जसबाट उक्त आफ्नो प्रशंसा चाहन्छ, ती जीवनसाथी जसलाई ऊ निराश गर्न चाहँदैन, वा फेरि आफ्ना कुनै नातेदार, छिमेकी वा आफू स्वयंका शङ्काहरूको रूपमा मिल्नेवाला प्रतिद्वन्द्वीहरू। लगानीको एक सामाजिक कोसिस पनि हुन्छ जो मात्र वित्तीय लेन्सद्वारा देख्न सकिँदैन। दोस्रो कुरा यो हो कि यो ठिक छ जेम्स ड्युचले जसले यो अन्तर्वार्तामा गरे जसमा मार्कोविट्जको आफ्नो लगानीको वर्णन गरेका थिए, यसपछि विचार गर्दै भने, मेरो आफ्नो मत यो हो कि मानिसहरू तर्कशील हुँदैनन् र तर्कहीन पनि हुँदैनन्। हामी मानिस हौँ, जति जरुरी छ हामी त्यसमा धेरै जोड गरेर सोच्न चाहन्छौँ र तपाईँको ध्यानमा निरन्तर भागहरू रहिरहन्छ। यस नजरले हेरिरह्यो भने यसमा आश्चर्यको कुनै पनि कुरा छैन। आधुनिक पोर्टफोलियो सिद्धान्तहरूमा अवशेषले आफ्नो स्वयंको प्रारम्भिक पोर्टफोलियो अनुसन्धानमा धेरै ध्यान नदिएर नै बनाए, यसमा पनि कुनै आश्चर्य छैन। पछि उनको यसलाई ठिक पारे। मार्कोविट्जले तर्कशील पनि छैन र तर्कहीन पनि छैन, उनी उचित छन्। वित्तमा जुन कुरा प्रायः गुप्त रहन्छ त्यो हो कि प्राविधिक रूपबाट सही भएर पनि केही सन्दर्भमा रूपमा निर्भर हुन्छ। सन् 2008 मा येलका दुई अनुसन्धानकर्ताहरूले एक शोध प्रकाशित गरे जसका अनुसार युवा बचतकर्तालाई स्टक किन्ने समय आफ्नो सेवानिवृत्तिका खाताहरूलाई 2बाट 1 को मार्जिनसँग बढाउनुपर्छ। यसले आफ्नो सम्पत्ति हर एक डलरको ऋण। यो दर्शाउँछ कि उमेर बढ्दै जाँदा मानिस लगानीकर्ताहरूको यो लिभरेज कम हुँदै जान्छ। यसको कारण एउटा बचतकर्ता धेरै जोखिममा उठाउन सक्छ र मार्केटको भीषण उथलपुथललाई झेल्न सक्छ र उमेर बढ्दै जाँदा यो कम भइहाल्छ। यदि लाभको प्रयोग गरेर पनि तपाईँ युवा अवस्था सम्पूर्ण रूपले बर्बाद गर्नुभयो। यदि तपाईँ 2वटा 1 को मार्जिन लिएर हिँडिराख्नु भएको छ तब मार्केटमा 50% गिरावट तपाईसँग केही छोड्दैनन्। शोधकर्ताहरूले दर्शाए कि फेरि पनि दीर्घकालीनमा बचतकर्ता राम्रो प्रदर्शन गर्न सक्छन् यदि उनीहरू
बर्बाद भएको भोलिपल्ट नै फेरि उठ्छन्, योजनाको अनुसरण गर्छन् र आफ्नो दुईवटा एकको खातामा बचत गर्दै रहन्छन्। यो गणित कागजमा काम गर्छ। यो एउटा तर्कशील कार्यनीति हो, तर यो लगभग तर्कविहीन रूपमा अनुसूचित छ। कुनै पनि सामान्य व्यक्ति आफ्नो सेवानिवृत्ति खाताको पुरै 100% हावामा उडाउँदै गरेको देखेर त्यति अप्रभावित हुन सक्दैन कि अडिग भएर कार्यनीतिको पालना गर्दै रहोस्। ऊ सायद हार मान्नेछ वा अर्को विकल्प खोज्नेछ र सायद आफ्नो वित्तीय सल्लाहकार विरुद्ध कारबाही गर्नेछ। अनुसन्धानहरूले तर्क दिए कि उनीहरूको कार्यनीतिको प्रयोग गर्ने समय अपेक्षित सेवानिवृत्तिका सम्पत्ति जीवनकाल निधिको तुलनामा 90% हुन्छन्। यो 100% कम उचित छ। खासमा अनुचित देखिने निर्णयहरूको समर्थन गर्ने र तर्कशील कारण हो। यहाँ एउटा कुरा छ, मानौँ कि तपाईलाई तपाईको लगानीसँग धेरै नै प्रेम छ। यो कुनै रूढिवादी सल्लाह होइन। यो भन्नु लगानीकर्ताको लागि सम्मानको पदक जस्तै हो कि उनीहरू आफ्नो लगानीलाई लिएर भावनाहीन छन्, किनकि यो तर्कसँग देखिन्छ। तर यदि आफ्नो कार्यनीति र स्टोकलाई लिएर भावनाको कमी वा सम्भावनालाई बढाउँछ कि जब यी कठिन देखिन्छन्, तपाईँ तिनीहरूसँग टाढा जानुहोस्। जुन तर्कशील जुन सोच तपाईँ देखिरहनु भएको छ त्यो देनदारी बन्नेछ। उचित लगानीकर्ता जो आफ्नो प्राकृतिक रूपबाट त्रुटिपूर्ण कार्यनीतिहरूसँग लगाव राख्दछ, उनीहरूसँग यस्तो फाइदा हुन्छ कि उनका आफ्ना कार्यनीतिहरूसँग टिकिरहने सम्भावना धेरै कम हुन्छ। केही यस्ता वित्तीय परिवर्तन कारक पनि छन् जुन प्रारम्भिक वर्षहरूमा कुनै कार्यनीतिसँग प्रतिबिम्बको तुलनामा कार्य निष्पादनभन्दा बढी सहसम्य हुन्छन्। कुनै कार्य निष्पादनको मात्रा र त्यसको समयको अन्तरालमा त्यसलाई वशमा पार्ने सम्भावना। ऐतिहासिक रूपले युएस मार्केटमा पैसा कमाउने सम्भावना एक दिनको फरकमा 50-50, एक वर्षको फरकमा 78%, 10 वर्षको अन्तरालमा 88% र अहिलेसम्म 20 वर्षको अन्तरालमा 100% छ। कुनै पनि कुरा जसले तपाईलाई यस खेलमा बनाइराख्छ त्यो लाभदायक हुन्छ। यदि तपाईँ यो गर्नुहोस् जुन तपाईलाई मनपर्छ, एक खुसी जीवनको साँचोको रूपमा देख्नुहुन्छ, तब यो एक खाली फर्च्युन कुकीको सल्लाह लाग्नेछ। यदि तपाईँ यसलाई यस्तो जीवनको रूपमा हेर्नुहुन्छ जसले तपाईलाई तपाईतिर मोड्ने सम्भावनाको लागि आवश्यक स्थिरता दियोस्, तपाईँ हेर्न सक्नुहुन्छ कि यो तपाईँको वित्तीय कार्यनीतिको सबैभन्दा महत्त्वपूर्ण भाग हो।